ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अनुसन्धान सुरु। अख्तियारले भरायो 13 पन्ने फारम। कम्बोडियामा 66 नेपाली सम्पर्कविहीन। बालेन शाहको एउटा स्ट्याटसले तात्यो सामाजिक सञ्जाल। सचिवको एसएमएसमाथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदहरूको साथ। मध्यपूर्वमा तनाव, इराक र सिरियाद्वारा हवाई क्षेत्र बन्द। सीमा विवाद टुङ्गिन समय लाग्छ, तर हामी हाम्रो अडानमा स्पष्ट छौँ, परराष्ट्र मन्त्री शिशिर खनाल। काङ्ग्रेस झनै सङ्कटमा, खड्काले भने सभापति थापासँग सम्पर्क संवाद नभएको आज 31 दिन भइसक्यो। भाषण गर्ने राजनीतिबाट हामी काम गर्ने बाटोमा हिँडेका छौँ भन्दै फर्किए परराष्ट्र मन्त्री शिशिर खनाल। ग्यारिएटको लग्जरी ब्रान्ड नेपाल भित्र आउँदै अरबपति विनोद चौधरीले गरे प्रधानमन्त्री बालेन शाहको खुलेरै प्रशंसा। सरकारमाथि निगरानी गर्दै काङ्ग्रेस, अब मन्त्रालयमा संयोजन सक्रिय। हामी विगतका गल्ती र आत्मालोचनाबाट टाढा छौँ, परराष्ट्र मन्त्री खनाल। रवि लामिछानेले बोलाए संसदीय दलको बैठक। सदनको गतिरोध अन्त्यका लागि 5 दिनसम्म भएन पहल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि अकुत सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान थालेको छ। आयोगले बज्राचार्यलाई 13 पन्ने सम्पत्ति विवरण फारम भराएर बुझाउन लगाएको छ। यति समूहले जग्गा लिजमा अनियमितता प्रकरणमा बज्राचार्यको कनेक्सन देखिएपछि ब्युरोले भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न अख्तियारलाई पत्र लेखेर पठाएको थियो। मध्यपूर्वमा बढ्दो तनावका बीच इराक र सिरियाले आफ्नो हवाई क्षेत्र बन्द गर्ने घोषणा गरेका छन्। नागरिक उड्डयन प्राधिकरणहरूका अनुसार इराकले अस्थायी रूपमा आफ्नो हवाई क्षेत्र बन्द गर्दै सम्पूर्ण उडान सेवाहरू स्थगित गरेको छ। यस्तै सिरियाले पनि नागरिक उड्डयन प्राधिकरणले पनि दक्षिण हवाई मार्गहरू अस्थायी रूपमा बन्द गराएको र दमासक अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन 12 घण्टाका लागि स्थगित गरेको जानकारी गराएको छ। प्रधानमन्त्री बालेन शाहले सचिवले राजदूत बन्ने इच्छासहित पठाएको एसएमएसलाई लिएर फेसबुकमा व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। प्रधानमन्त्रीको स्ट्याटसमा मन्त्री र सांसदहरूले साथ दिएका छन्। व्यक्तिहरूले पनि रमाइलाका लागि कमेन्टहरू गरेका छन्। पूर्व अधिकारीहरूले पनि सचिवको एसएमएस र प्रधानमन्त्रीको प्रतिक्रिया दुवै उपयुक्त नभएको जानकारी गराएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले आफूले नेपालको पूर्णत नयाँ राजनीतिक यथार्थको प्रतिनिधित्व गरिरहेको बताएका छन्। उनले नयाँ पुस्ताको नेतृत्व विगतका गल्ती र आत्मालोचनाबाट टाढा रहेको र यसको प्रयोग गर्दै भविष्यमुखी सम्बन्ध निर्माणमा जोड दिएको बताएका छन्। उनले नेपाल र भारत नक्सामा कोरिएका राजनीतिक रेखाहरूले जोडिएका छिमेकी मात्र नभई हिमालय र गङ्गा बेसिनले जोडिएको सहयात्री भएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहको भारतबारेको अभिव्यक्तिका कारण प्रतिनिधि सभा बैठक तनावग्रस्त भएपछि सभामुखले ठिक 5 दिनका लागि स्थगित गरेका थिए। विपक्षी दलहरूले कार्यसूचीमा प्रवेश गर्न नदिई बेल घेराउ गरेपछि सभामुखले बैठक स्थगित गरेका हुन्।